म त फ्रान्समा।
ए।
होइन, कति महिनाको लागि हो कि अथवा कसो हो?
म त अब यहीँ यसो भर्ती हुनु पर्यो भनेर आएको।
भर्ती हुने?
फ्रान्स भनेको अमेरिका हो।
भर्ती।
फ्रान्स आर्मी पुग्यो यार।
अमेरिकाबाट अलिकति छेउमा पर्छ।
फ्रान्स भनेको अमेरिका हो।
ए?
अमेरिकाको ठ्याक्कै छेउमा हो।
ए।
आधा घन्टाको डिफरेन्ट पर्छ फ्रान्स र अमेरिका।
फेरि गएर गयो भने हिँड्दै हाल यार।
आधा घन्टा हिँड्यो भने ठ्याक्कै पुग्छ।
ए भनेपछि यस्तो ठाउँको नाम चाहिँ अमेरिका, तर त्यो जस्तै हाम्रो काठमाडौँको बानेश्वर कहाँ कहाँ के के भन्ने होला नि होइन त्यहाँ त?
त्यस्तै हो नि, बानेश्वर काकरभिट्टा।
बामेश्वर सिधा हिँड बामेश्वर
काकरभिट्टा।
काँकडभिट्टा।
त्यस्तै। तर मेन त्यसको सिटीको नाम चाहिँ त्यो अमेरिका होला नि।
त्यही नजिकै हो।
मेन अमेरिका वुमेन चाहिँ को त नि?
अमेरिका हो,
हजुर।
अमेरिका।
Main America women.
Women भनेको मान्छे।
ओमेन भनेको मान्छे हो।
मान्छे त अब त्यही हुन्छ नि, नेपालको नि हुन्छ विदेशको नि हुन्छ।
छोरी मान्छे। तिमी जान्न अमेरिका त इङ्ग्लिस राम्रो छ नि तिम्रो, जान्नौ?
म जाँदैछु कि अमेरिका त्यो कोलोराडो भन्ने ठाउँमा।
हो।
कोलाराडो भन्ने ठाउँ हो नि। ए, कसले लगिदिनु लाग्यो कोलाराडो भन्ने ठाउँ? ए, अनि त्यो सिकागो भन्ने ठाउँ चाहिँ नजाने?
चिकागो।
सिकागो के भन्छ?
ए खै त्यो ठाउँ चाहिँ कहाँ अमेरिकामा हो र?
त्यो त होइन, हाम्रो नेपालमै पर्छ, त्यही भएर भने।
ए।
नेपालमा कुन ठाउँ?
सिकागो भन्ने नेपालमै पर्छ नि।
म त फर्स्ट टाइम सुन्दैछु, चाइनातिर होइन हो?
होइन नि, नेपालमै हो नि।
उसलाई नभन्दा हिँड्दै आन्छ यार यो त यार।
रोल्पाको नजिकै हो, थाहा छैन?
रोल्पाको नजिकै?
ए हो र?
सिकागो भने नि रोल्पाको नजिकै पर्छ।
ए एकचोटि जान नत्र एकचोटि भिजिटिङ गर्न जानुपर्छ।
भिजिटिङ गऱ्यो भने राम्रो हुन्छ।
अलिकति दिमाग नै खुस्क्यो मेरो त यार।
भिजिटिङ गर्नुपर्छ।
भिजिटिङ गर्नुपर्छ।
आया डर पनि
अमित दाइ त जहाँ पनि भिजिटिङ गर्नुभयो है।
हजुर।
अमित दाइ के तपाईँ के जहाँ पनि भिजिटिङ गर्नु भएको छ है?
म जहाँ पनि भिजिटिङ गर्छु। ससुराली मात्रै भिजिटिङ गरेको छैन, अरू ठाउँ जहाँ पनि भिजिटिङ गर्छु।
त्यो तपाईँ बस्नु भएको ठाउँबाट त्यो अमेरिका कोलोराडो भन्ने ठाउँ कति टाढा छ?
यहाँबाट 2 मिनट हो।
2 मिनट।
ए भनेपछि त्यही रहेछ त।
यहीँ हो।
त्यहाँको मान्छे कहिले काहीँ पिसाबमा जान्छ होला है, दिसा पिसाब गर्न।
त्यो त यतापट्टि खायो फेरि उता गयो।
ए कहाँ त्यो त अनि कहाँ टोइलेटमा गर्छ नि, कहाँ बाहिर बाहिर गर्दै हिँड्छ र?
यहाँ पनि गर्छ कहाँ?
2 मिनट लाग्दो रहेछ नि। काठमाडौँमा पनि त टोइलेट खोज्न 2 मिनट लाग्छ।
बाहिर गऱ्यो भने आशिका दिदीले मारिहाल्छ नि।
आशिका दिदी यहाँ आउन पाउँदैन नि त।
ए आशिका दिदी।
आशिका दिदी त जर्मन हो नि त।
जर्मन भन्ने चाहिँ कता हो? अस्ट्रेलिया।
जर्मन भनेको त्यही कलङ्कीदेखि उतापट्टि।
म भोलि इनड्राइभमा म त्यो
इनड्राइभमा हालेर जाऊ न।
लोकेसन खोज्छु म भोलि।
जर्मनी लोकेसन खोलेर जाऊ।
म त्यो त तिम्रो मोबाइल
चाहिँ पागल खाना जान मात्र बाँकी छ यार।
सक्नु न, म सर्च गर्दैछु के नेपालको।
नेपालको त्यो जर्मनी भन्ने ठाउँ यहाँ सर्च गरेर।
जर्मन होइन?
जर्मन।
जर्मन।
प्रश्न सोध्ने पनि उस्तै, जवाब दिने पनि उस्तै।
जर्मन जे भन् त, JARMON होइन?
जर्मन। त्यही हो।
फेरि सर्च गर्दाखेरि आशिका तामाङ गरेर आउला फेरि।
कहाँ यो झापा कहाँ देखाउँछ त?
सर्च गर्दा जर्मनी क्याफे भन्ने आउला फेरि।
झापा देखायो अरे।
कलङ्कीतिर।
ए, झापा देखायो अरे।
कहाँ छ झापा देखाइरहेको छ यहाँ त झापा।
कलङ्की भन्दा अलिकति उता, कलङ्कीबाट अलिकति माथि, सीतापायलदेखि अलिक तलको ठाउँको नामलाई भन्छ।
त्यो ठाउँको नाम त जर्मन होइन त?
जर्मन हो नि त। त्यही त, सीतापायलादेखि अलिक तल, कलङ्कीदेखि अलिक माथि।
AARMO।
Spelling त भन पहिला।
JARMON German.
ओ काँडा हो
जर्मन JARMON।
यो मान्छे हस्पिटलमा पढाएर रहेछ यार।
हो।
यो डन हस्पिटलमा पढाएर रहेछ यार।
कहाँ झापा मात्रै देखाउँछ त अनि?
झापा मात्रै देखायो?
झापा मात्रै देखाउँछ, के भयो बिग्रियो?
खै झापा बिग्रियो, झापा मात्रै देखा भनेपछि तिम्रो मोबाइल बिग्रियो ल।
तपाईँहरूको पनि देखाउँछ?
हाम्रो पनि देखाउँछ ठ्याक्कै। राजाको बाजाको हाम्रो ठ्याक्कै कलङ्कीदेखि उता त्यो के अरे सीतापाइलीदेखि तलकोलाई ठ्याक्कै तिनी देखाउँछ जर्मन भनेर।
Not out COUNTRY country के हुन्छ?
काउन्टरी।
Women.
अनि यो खास यो तिम्रो नामको अगाडि यो डन हवरा के लेखायो?
हौरा।
Women.
यसको मतलब चाहिँ के हो नि?
हौरा हो र हो क्या अमितजी, हो र हो, हौरा। साँच्चै कसैले साँच्चै काठमाडौँमा केही मेन्टल हस्पिटल भए डनलाई भर्ना गरौँ, बरु महिनाको 8000 मैले दिन्छु यार।
पाटन हस्पिटलमा बेडै खाली छैन रे।
छैन है?
बेडै खाली छैन रे।
ए सोध्न चाहिँ सोधे हो।
यो डनहरू छ्या कसले जन्मायो होला होला।
जन्माउन त आमाले जन्माएको हो।
दिमाग चाहिँ कसले राख्थ्यो होला?
ए साँच्ची नै हो र आमाले जन्मायो र?
हो।
सोधे हो आमालाई?
सोध्यो।
होइन ल, भेटाएर ल्यायो होला।
हामी सबै आमाले त जन्माउँछ त नि।
कहाँ जन्माउँछ आमाले? तिमीलाई त भेटाएर लिएर आएको।
भेनाले।
भेटाएर लिएर आएको भने क्या हस्पिटलबाट?
ए भेटाएर भन्नुभयो?
अँ, हस्पिटलमा भेटाएर लिएर आएको अरे।
होइन।
तिम्रो अनुहार मिल्छ त आमासँग?
मिलिहाल्छ नि, म तामाङ त हो त है दाइ।
अनि तामाङ भयो भन्दैमा कहाँ हुन्छ त नि?
हो है, म साँच्चै तामाङ हो।
होइन, हस्पिटलमा भेटाएको तिमी कहाँ मगरको छोरी जस्तो देखिन्छ, तामाङ भन्छ।
ए यो रोबिन दाईको छोरी या म।
मेरो छोरी तिमी कसरी भयो?
तपाईँ मगर होइन?
श्रीमती मगर पागल, मेरो मगरको त आँखा यत्रो हुन्छ कि सानो हुन्छ, मेरो त यत्रै।
फड्का हो रुबेन त।
तिमीलाई त प्ले स्टोरबाट डाउनलोड गरेको यहाँ भन्नुभयो दर्शकले।
हँ?
तिमीलाई प्ले स्टोरबाट डाउनलोड गरेको रे।
कसरी गर्छ प्ले स्टोरबाट डाउनलोड? हाम्रो बाउ र मम्मीले जन्माएको हो मिलेर।
अरे मिलेर मिलेर
मम्मी र बुवाले कसरी मिलेर जाँदा तिमीलाई हस्पिटलमा भेटाएर लिएर आएको?
मिलेर त नमिलिकन कसले जन्माउँछ र?
अनि बुवा र मम्मी नभएसम्म म जन्मिँदै जन्मिँदैन त।
हस्पिटलमा भेटेर लिएर आएको तिमीलाई?
हस्पिटलमा भेटे पनि अनि हाम्रो बाउ र मम्मी अनि सँगै सँगै भए मात्रै जन्मिन्छ नि त।
यो आदमीलाई पागल बनायो यार, संसार खाने भयो यार।
हामी सबै भेटेर ल्या हो र भने। ऊ रोबिन दाईको पनि रोबिन दाईको बुवा र आमा मिलेर त जन्माएको नि। रोबिन दाई, तपाईँको अहिलेको छोरा कसरी पाएको हो?
डाक्टरले उ गरेर पाएको नि,
ये सब क्या देखना पड़ रहा है?
हस्पिटलमा लगेर।
अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है।
बहिनी बिहा गर, बिहा गरेर थाहा हुन्छ ल।
बिहे भएको छैन तिम्रो?
हजुर?
तिम्रो बिहे भएको छैन?
मेरो भइसक्यो।
छोराछोरी कतिवटा छन् नि?
लगभग मैले पनि त्यही भेटाएको हो त, फुटबल टिम त पुग्न लाग्यो।
के थाहा, आजभोलिको त पट्ट नै गाह्रो।
कहाँ अनि त्यत्रो पाउने त।
आजभोलिको त पट्ट नै गाह्रो। भोटिनीको बच्चा छैन जस्तो थियो अस्ति, भोटिनीको बच्चा निकालिदियो, तिम्रो पनि होला नि, के थाहा।
अनि भोटिनीले एकैचोटि त्यत्रो बच्चा कसरी निकाल्छ हौ?
खै के थाहा, भण्डिटीलाई सोध न।
साँच्ची अनि भोटिनीको त्यो ऊ आयो त साथी, एउटा कोरियन साथी थियो नि।
भोटिनीको घर बनाउनलाई हामी सबै मिलेर सहयोग गरौँ।
त्यसरी मागेर बनाएपछि त त्यो माल्दा र भोटिनीमा के फरक हो? दर्शकहरूले सपोर्ट गरिहाल्नुहुन्छ नि कहाँ।
त्यो मागेर मागेर घर बनाउने, गाडी किन्ने काम गर्नुहुन्न, कता न कता भत्किहाल्दो रहेछ।
माग्ने पनि कला, त्यो कला डन हामीसँग छ के। भोटिनीको उहाँ भोटिनीको बालुवा बिचरा आँगनमा खेर गइसक्यो।
ए अब त, ए सुन्नु दाइ, अब त भोलिदेखि पनिसमेन्ट पनि त्यो भोटिनीको बालुवा नि छरपष्ट पार्ने योजना पनिसमेन्ट दिनुपर्छ।
त्यो लाग्यो पागल, मेरो पनि कारा पनि मेरो।
ए जसको जेसुकै बिग्रोस्, मेरो केही छैन, मलाई बालै फरेन।
अनि तिमीले पनि बनाउनु लागेको छ भन्थ्यौ त अस्ति त।
छैन, टिकटकको सबैभन्दा टिकटकको गाडी मै हो।